गाइस, आज चाहिँ म यहाँ सिम्बुक भन्ने ठाउँमा पुगिरहेको छु। हिजो बेलुका नै होइन, उज्यालो भइसक्यो, हामी उठि पनि सक्यौँ, अब हिँड्नु लागेको होइन। यहाँ चाहिँ फेरि पानी परेर हिजो कस्तो चिप्लो भएन, गाडी नआएर तल आधी बाटोमा छोडेको छौँ। यहाँ आएर सुतेको हामी होइन, यो घरमा राति आएको, कहाँ कहाँ यो घरमा आएर सुत्यौँ हामी हिजो होइन। अब यो चिरैतोहरू लानुपर्ने, यो चाहिँ सिम्बुक भन्ने ठाउँ अरे होइन। यो पर गाउँै गाउँ रहेछ क्या, यो माथि गाउँ छ होला, यो माथि योभन्दा उता जहाँ जानु पाइएन होइन। यता माथि पनि घर रहेछ यता, अनि घर चाहिँ उस्तै उस्तै रहेछ क्या। यता पनि घर छ एउटा, यहाँ पनि घर छ, यता पनि घर छ। यहाँ चाहिँ गाउँ यसपालि जौ चाहिँ हुनै भएन छ क्या, पुरै सुकेर यस्तो रातो रातो भइरहेछ। अब हामीले गाडी छोडेको चाहिँ यहाँ तल कहाँ होला, हामी चाहिँ यता रोटै रोड घुम्दै घुम्दै आयौँ। अब यहाँदेखि ओह्रालो छिर्नुपर्ने होला होइन। हामी हिउँ परेछ यहाँ परेर पुरै सेतै हिउँ छ यहाँ, आउँदै हिउँ परेछ हिजो, पुरा पानी परेर कस्तो चिप्लो बाटो भइरहेछ। अब कसरी फर्किने हो? गाइस, हामी चाहिँ अब सिम्बुकदेखि चाहिँ हिँडिसक्यौँ होइन। अब हाम्रो गाडी भएको ठाउँमा जान्छौँ, सामानहरू अलिअलि दिनु छ, सामान दिएर अनि सामान पनि लाउनु पर्ने छ चिराइतो। अनि हामी दुईजना चाहिँ चिराइतो बोकिदिनु भन्दै थियो होइन, हामी चाहिँ भागेको। अब दुईजना साथीहरू ल्याउँदैछ यहाँ माथि होइन चिराइतो बोकेर, हामी चाहिँ नबोकिदिएको। यस्ता अनुहार देख्नु बित्तिकै काम लाउँदो रहेछ क्या, उठ्नु बित्तिकै चिराइतो ल्याएर आइज आइज, चिराइतो नबोकी हिँडेको हामी त, कहाँ चिराइतो बोक्छौँ त हामी। यस्ता मलाई यस्तो भारी त गाउँमै बोकिहालिन्छ नि होइन। हाम्रो गाडी चाहिँ स्टार्ट हुन्छ कि हुँदैन हेर्नुपर्छ। ल, मैले चाहिँ गाडी साडी स्टार्ट गरिसकेँ होइन। अब यहाँदेखि सामानहरू हाल्छौँ, सामानहरू दिन्छौँ अनि फर्किन्छौँ। हिजो हामी आएको कहाँदेखि आएको भन्दाखेरि त्यहाँदेखि आएको हिजो हामी त्यो गाउँदेखि हुँदै तल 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 घुम्दै यता निस्केर आएको। अब यहाँ एउटा क्याम्प बनाउँदो रहेछ यहाँ हाइड्रोको, अनि हाइड्रो बस्नु आँटेको रहेछ बस्न चाहिँ। तर जे होस् यहाँ चाहिँ भिरै भिर रहेछ क्या, तर पनि यहाँ चाहिँ बस्ती बसाउनु आँटेछ अब हाइड्रोले। कस्तो नयाँ बाटो रहेछ यो आउने बाटो, यहाँ बाटो कस्तो अप्ठ्यारो थियो, तर पनि यहाँसम्म चाहिँ आइयो, त्यहाँभन्दा उँभो चाहिँ गाडी गएन। अब हामी फर्किन्छौँ यहाँदेखि भारीसारी लाएर। के पुरानै गुम्बा रहेछ यो पनि, मान्छे नै छैन रहेछ तर यो गुम्बामा। तर पनि यसो आएर हामी टक्क यो हल्लाएर जाने हो। हामी पनि बुद्धिस्टको चाहिँ खत्रै फेरि विश्वास गर्ने मान्छे होइन। गुम्बा चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्छ। अब हामी लाग्छौँ। गाइस, हामी चाहिँ अब चाहिँ बजार पुग्नु आँटेछौँ है। पानी चाहिँ खत्रै परेर चिप्लो चिप्लो भइरहेछ, यस्तो पानी परिरहेछ। दुईजना केटाहरू चाहिँ यहाँबाट पछाडिपट्टि सुतिरहेछ है नअटेर। भारीसँगै केटाहरू पछाडि बसिरहेछ। ताप्लेजुङ बजारको नजारा आज चाहिँ यस्तो छ है, घाम लागिरहेछ हल्का। कति दिन भयो, निकै दिन भयो होइन, पानी पर्ला पर्ला जस्तो लाग्यो, धुम्मेर 9-10 दिन भइसक्यो होला, धुम्मेको धुम्मेकै चिसो चिसो। आज चाहिँ हल्का घाम लागिरहेछ, जस रमाइलो भइरहेछ। विशेष आइदिरहेको हेर्दाखेरि यार आज चाहिँ हल्का रमाइलो छ। अब हामी चाहिँ तेल लाउन जाँदैछौँ, अब तेल सेल लाउँछौँ, यहाँ अलिकति सामान झार्नु छ, अनि तेल सेल हाल्छु, अनि लोड गरेर अझै गाउँ जानुपर्ने भन्ने कुरा छ। अब गाउँ हिँड्छौँ होला लगभग, तेल हालेर तेल हाल्छौँ, लोड गर्नु बाँकी नै छ, निकै लाग्छ, 2 घन्टा जति लोड गर्नु लाग्छ होला हामीलाई। अनि लोड गरेर गाउँ जान्छौँ। त्यस अब चाहिँ कस्तो हुन्छ भने जतासुकै पानी परेर चाहिँ बाटो एकदमै चिप्लो भइसकेको छ। बाटो चिप्लो भएको हुनाले अब दुःख चाहिँ पाउन सुरु हुन्छ। अब दुःख चाहिँ सुरु भयो क्या हाम्रो फेरि। अब धुलो चाहिँ मुक्त भइयो, तर पनि हिलोले अब गाडी चढ्दैन, दुःख पाइन्छ, तर पनि केही छैन, हल्का हल्का सामान लाएर जानुपर्छ, धेरै सामान पनि लानु हुँदैन। ठिक्क लगभग 15-20 क्विन्टल मात्रै हालेर जानुपर्छ। अनि सामान बेचिसकेर फेरि फर्किनुपर्छ, फेरि अर्कोपट्टि जानुपर्छ, त कस्तो हुन्छ। सो त्यही हो, अब तेल सेल हाल्छु, सामान अलिकति यहाँ अनलोड गर्नु छ। ओ त्यो चाहिँ सिसा चाहिँ सिधा बना न, कस्तो रहेछ यहाँ नदेखिने, अलि भित्र लगाउ त, अलिकति भित्र। ओके ठिक छ ठिक छ ल। यहाँ चाहिँ फेरि पुलिस सरहरू बस्नुहुन्छ है, फेरि सुनसान छ आज शनिबार अरे, शनिबार पनि के साह्रो सुनसान हो यार आज। तोकमे बजारको हालतै यस्तो छ अब अहिले।
हल्का हटियामा अलिअलि मान्छे त रहेछ, हटिया पनि सकिसक्यो होला। अब त हिलो हिलो हुन थालिसकेछ। अब चाहिँ